एउटा भिडियो एकदमै सामाजिक सञ्जालमा भाइरल भएको छ। यो सायद नेपालगञ्जको भिडियो हुनुपर्छ, एकदम भाइरल भएको छ। अब हुन त यस्तो सामाजिक सञ्जालमा आइसकेपछि हामीलाई पनि एक दुई वचन बोल्न मन लाग्छ, कतिजनाले बोली पनि सक्नुभएको छ। र एउटा हेर्दा हेर्दै यो भिडियो हेर्ने क्रममा एकजना हाम्रो पत्रकारको विद्यार्थी हो भनेर आफूलाई परिचित गराउनु हुँदै थियो। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने ती मैले यस्तो सामाजिक सञ्जालमा हाल्न मिल्दैन थियो, उहाँको चाहिँ मानहानि भयो, उहाँलाई त्यो लाई थोके सुके के के भन्दै हुनुहुन्थ्यो। ठिक छ, हजुरले कानुनी हिसाबमा हजुरहरूले भन्नुभयो, यो कुरा हजुरको म माने। अब म एउटा महिला भएको नाताले मलाई कानुन त त्यति मलाई थाहा छैन, महिला भएकोले गर्दाखेरि एउटा व्यवहारिक हिसाबले म पनि त्यसैलाई चाहिँ म खण्डन गरिरहेको छु। अहिलेको जमाना, अहिलेको उसमा हरेकसँग मोबाइल छ, मोबाइल नहुने साइड कोही पनि हुनुहुन्न होला, बरु खान छ छैन म जान्दिनँ, तर मोबाइल चाहिँ छ, सबैजनाको छ। अहिले यति पनि केही भयो भने सामाजिक सञ्जालमा हुरुरुरु आउँछ भन्ने कुरा त्यो सबैजनालाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। मैले केही गलत गरेँ, केही ठिक गरेँ भने ठिक गरेको बरु आउँदैन, तर मैले यति पनि गलत गरेँ भने मेरो हरेक उसमा चाहिँ आउँछ भन्ने कुरा हामी जानकारी छौँ। यस्तो जानकारी हुँदाहुँदै हामी महिलाहरू पनि सचेत रहन जरुरी छ, पहिलो नम्बर। दोस्रो नम्बर के भन्छु भने कतिजना दिदीबहिनीहरूले तपाईँ खालि महिलालाई चाहिँ दोषेर बोल्नुहुन्छ, पुरुषलाई दोष्नुहुन्न भन्नुहुन्छ। ए मेरा दिदीबहिनीहरू, यहाँ सुन्नुहोस्, कुनै पनि पुरुषले हामी नहल्लिएमा हामीलाई उनीहरूले केही पनि छुन सक्दैनन्, केही गर्न सक्दैनन् हामीलाई। हामीले कुनै हिंस दिनौँ भने यति हो उनीहरूले गर्न सक्ने भने कुनै एकान्तमा लगेर कुनै जबरजस्ती करणी गर्ने, जङ्गलमा भयो, काहीँ झुक्क्याएर बोलाएर भयो, त्यो जबरजस्ती करणी गर्दा मात्रै हो हामी महिलाहरू चाहिँ आफ्नो समितिमा हुँदैनौँ, हामीले जानेका हुँदैनौँ, हामी अन्जानमा फसेको भन्न मिल्छ। तर कसैसँग होटलमा जानु, महिनौ बस्नु, कसैसँग काहीँ जानु दिन गर्ने भनेको हामी महिला नै कमजोरी हौँ, पुरुषले केही हल्लाउन सक्दैन। किन भन्नुहुन्छ भने हामी महिलासँगै हुन्छ, स्टेरिङ हुन्छ, ब्रेक हुन्छ, क्लच हुन्छ, सबै थोक हामी महिलामा हुन्छ। त्यसकारण तीमाथि हामीले कुनै गल्ती, कसैका परिवार, कसैका दिदीबहिनी, कसैको छोराछोरी रुवाएर म आफू खुसी हुनको लागि मैले आफ्नो इज्जत दाउमा राखेर हामी कसैको पुरुषसँग लाग्नु अहिले पनि यत्रो कानुन ल्याउन आँटेको थियो। यस्तो कानुन नआओस् भनेर महिलाहरू कति लड्नुभयो। अनि अझै पनि हामी पहिलाका श्रीमती हुँदा हुँदै छोराछोरीसँग को बाउसँग हामी जानु ठिक होला त? अनि हाम्रो बेइज्जत नभए, हाम्रो बदनाम नगरे यी महिला दिदीबहिनीहरूले किन गर्दैनन् त हाम्रो बेइज्जत? उनीहरू त पीडित हुन्छन्, उनीहरू मर्नु बाध्य हुन्छ। खान मिल्ने भएदेखि त्यो थर्ड पर्सन महिलालाई खाने पनि थियो होला। र त्यो घटनामा त मैले देखेँ, महिलालाई भन्दा पनि पुरुषलाई श्रीमतीले बङ्की बङ हानेको देखेँ, अझै हान्न दिएनन्। किनभने हेर्नुहोस्, एउटी विवाहित महिलालाई पर स्त्री यानि कि सौता कुनै आइमै आफ्नो श्रीमानसँग लागेको सहन सक्दिनन्। सबैभन्दा खान लाउन नभए एउटा महिलालाई हुन्छ, तर आफ्नो श्रीमान कसैसँग बाँड्न चाहन्नन्। त्यसकारण आफ्नो इज्जत जान्छ, भोलि सामाजिक सञ्जालमा छापछापी हुन्छ भनेर इज्जत छ भने कहिले पनि यस्तो गलत काम नगर्नुहोला। हुन सक्ला कानुनमा म जान्दिनँ, यो व्यवहारिक हिसाबमा हो। र हामी सबै महिलाहरूले सचेत हुन जरुरी छ। अरूको परिवार रुवाएर मैले गलत काम गरेर म आफू खुसी हुन चाहन्छु भने मैले आफ्नो इज्जतको पनि परवाह राख्नु भएन। म अझै पनि भन्छु, पुरुषभन्दा पनि महिला नै गलत हुन्छ। कुनै पुरुषले केही हल्लाउन सकिँदैन आफू सही ठाउँमा बस्यो भने। तेरिया मलाई के भनिस् अरे भनेर एक चप्पल मात्रै उठाएर हानिदिनुहोस् त, अनि पो बहादुरी हुन्छ त। अनि पुरुषले यसो फोन गरेमा हाई हेलो कफी खान जाउँ भन्दाखेरि लुरु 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 कुद्ने हामी महिला, हामीलाई तानेर लान्छ, चुम्बक हुन्छ हामी त्यति कमजोरी छौँ। आफू ठिक हुनुपर्छ, महिला नै ठिक हुनुपर्छ यो केसमा चाहिँ है। पुरुषलाई त म दोस्दै दोस्दिनँ, आफूले इग्नोर गर्न सकिँदैन। हस् त, धन्यवाद। हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो होला प्रतिक्रिया दिनुहोला। म अहिले एउटा भिडियो एकदमै सामाजिक सञ्जालमा भाइरल भएको छ। यो सायद नेपालगञ्जको भिडियो हुनुपर्छ, एकदम भाइरल भएको छ। अब हुन त यस्तो सामाजिक सञ्जालमा आइसकेपछि हामीलाई पनि एक दुई वचन बोल्न मन लाग्छ, कतिजनाले बोली पनि सक्नुभएको छ। र एउटा हेर्दा हेर्दै यो भिडियो हेर्ने क्रममा एकजना हाम्रो पत्रकारको विद्यार्थी हो भनेर आफूलाई परिचित गराउनु हुँदै थियो। उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने ती मैले यस्तो सामाजिक सञ्जालमा हाल्न मिल्दैन थियो, उहाँको चाहिँ मानहानि भयो, उहाँलाई त्यो लाई थोके सुके के के भन्दै हुनुहुन्थ्यो। ठिक छ, हजुरले कानुनी हिसाबमा हजुरहरूले भन्नुभयो, यो कुरा हजुरको म माने। अब म एउटा महिला भएको नाताले मलाई कानुन त त्यति मलाई थाहा छैन, महिला भएकोले गर्दाखेरि एउटा व्यवहारिक हिसाबले म पनि त्यसैलाई चाहिँ म खण्डन गरिरहेको छु।
अहिलेको जमाना, अहिलेको उसमा हरेकसँग मोबाइल छ। मोबाइल नहुने सायद कोही पनि हुनुहुन्न होला। बरु खान छ छैन म जान्दिनँ, तर मोबाइल चाहिँ छ, सबैजनाको छ। अहिले यति पनि केही भयो भने सामाजिक सञ्जालमा हुरुरुरु आउँछ भन्ने कुरा त्यो सबैजनालाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। मैले केही गलत गरेँ, केही ठिक गरेँ भने ठिक गरेको बरु आउँदैन, तर मैले यति पनि गलत गरेँ भने मेरो हरेक उसमा चाहिँ आउँछ भन्ने कुरा हामी जानकारी छौँ। यस्तो जानकारी हुँदा हुँदै हामी महिलाहरू पनि सचेत रहन जरुरी छ, पहिलो नम्बर। दोस्रो नम्बर के भन्छु भने कतिजना दिदीबहिनीहरूले तपाईँ खालि महिलालाई चाहिँ दोषेर बोल्नुहुन्छ, पुरुषलाई दोष्नुहुन्न भन्नुहुन्छ। ए मेरा दिदीबहिनीहरू, यहाँ सुन्नुहोस्, कुनै पनि पुरुषले हामी नहल्लिएमा हामीलाई उनीहरूले केही पनि छुन सक्दैनन्, केही गर्न सक्दैनन् हामीलाई। हामीले कुनै हिंस दिनौँ भने यति हो उनीहरूले गर्न सक्ने भने कुनै एकान्तमा लगेर कुनै जबरजस्ती करनी गर्ने, जङ्गलमा भयो, काहीँ झुक्क्याएर बोलाएर भयो, त्यो जबरजस्ती करनी गर्दा मात्रै हो हामी महिलाहरू चाहिँ आफ्नो समितिमा हुँदैनौँ, हामीले जानेका हुँदैनौँ, हामी अन्जानमा फसेको भन्न मिल्छ। तर कसैसँग होटलमा जानु, महिनौ बस्नु, कसैसँग काहीँ जानु दिन गर्ने भनेको हामी महिला नै कमजोरी हौँ। पुरुषले केही हल्लाउन सक्दैन। किन भन्नुहुन्छ भने हामी महिलासँगै हुन्छ, स्टेरिङ हुन्छ, ब्रेक हुन्छ, क्लच हुन्छ, सबै थोक हामी महिलामा हुन्छ। त्यसकारण तीमाथि हामीले कुनै गल्ती, कसैका परिवार, कसैका दिदीबहिनी, कसैको छोराछोरी रुवाएर म आफू खुसी हुनको लागि मैले आफ्नो इज्जत दाउमा राखेर हामी कसैको पुरुषसँग लाग्नु अहिले पनि यत्रो कानुन ल्याउन आँटेको थियो। यस्तो कानुन नआओस् भनेर महिलाहरू कति लड्नुभयो। अनि अझै पनि हामी पहिलाका श्रीमती हुँदा हुँदै छोराछोरीसँग को बाउसँग हामी जानु ठिक होला त? अनि हाम्रो बेइज्जत नभए, हाम्रो बदनाम नगरे यी महिला दिदीबहिनीहरूले किन गर्दैनन् त हाम्रो बेइज्जत? उनीहरू त पीडित हुन्छन्, उनीहरू मर्नु बाध्य हुन्छ। खान मिल्ने भएदेखि त्यो थर्ड पर्सन महिलालाई खाने पनि थियो होलान्। र त्यो घटनामा त मैले देखेँ, महिलालाई भन्दा पनि पुरुषलाई श्रीमतीले बङ्की बङ हानेको देखेँ, अझै हान्न दिएनन्। किनभने हेर्नुहोस्, एउटी विवाहित महिलालाई पर स्त्री यानि कि सौता कुनै आइमै आफ्नो श्रीमानसँग लागेको सहन सक्दिनन्। सबैभन्दा खान लाउन नभए एउटा महिलालाई हुन्छ, तर आफ्नो श्रीमान कसैसँग बाँड्न चाहन्नन्। त्यसकारण आफ्नो इज्जत जान्छ, भोलि सामाजिक सञ्जालमा छापछापी हुन्छ भनेर इज्जत छ भने कहिले पनि यस्तो गलत काम नगर्नुहोला। हुन सक्ला कानुनमा म जान्दिनँ, यो व्यवहारिक हिसाबमा हो। र हामी सबै महिलाहरूले सचेत हुन जरुरी छ। अरूको परिवार रुवाएर मैले गलत काम गरेर म आफू खुसी हुन चाहन्छु भने मैले आफ्नो इज्जतको पनि परवाह राख्नु भएन। म अझै पनि भन्छु, पुरुष भन्दा पनि महिला नै गलत हुन्छ। कुनै पुरुषले केही हल्लाउन सकिँदैन, आफू सही ठाउँमा बस्यो भने। तेरिमा मलाई के भनिस् अरे भनेर एक चप्पल मात्रै उठाएर हानिदिनुहोस् त, अनि पो बहादुरी हुन्छ त। अनि पुरुषले यसो फोन गरेमा हाई हेलो कफी खान जाउँ भन्दाखेरि लुरु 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 कुद्ने हामी महिला, हामीलाई तानेर लान्छ, चुम्बक हुन्छ हामी त्यति कमजोरी छौँ। आफू ठिक हुनुपर्छ, महिला नै ठिक हुनुपर्छ यो केसमा चाहिँ है। पुरुषलाई त म दोस्तै दोस्दिनँ, आफूले इग्नोर गर्न सकिँदैन। हस् त, धन्यवाद। हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो होला प्रतिक्रिया दिनुहोला। म।